योभन्दा ठुलो हाम्रो देशको धर्म, दर्शन, सभ्यता, संस्कृति माथिको चिरहरणको अर्को उपाय हुन सक्दैन। कुटुक्क छेउमा बस्नु भएको छ, एउटा छोरो भन्छ आमालाई डराउनुपर्छ, अर्को छोरो भन्छ आमालाई जलाउनुपर्छ। यो व्यवस्था ल्याउने को? अहिले तपाईँले नाम लिएका सबै यी पात्र, यी पतितहरूको नाम लिने। आज मात्रै तपाईँलाई थाहा भयो देवादिदेव महादेवको वासस्थान, शिव पार्वतीको स्थान भ्रिकुटी अथवा यो भगवान बुद्धको वासस्थान, अनि पहेँलो लुगा लाउन त्यो महन्त ठाकुर भन्ने त्यसलाई अहिले मात्रै थाहा भयो। वाह! पछिल्लो पटक सी जिनपिङ नेपाल आउनुभन्दा 2-4 हप्ता अगाडि कपिलवस्तुमा भगवान बुद्धको शालिग लात्ताले हानेर तोड्ने केपी ओली र प्रचण्डका अरिङ्गालहरू यिनै होइनन्? तिनै अरिङ्गालहरूको नाम लिएको होइन अहिले तपाईँले? बल्ल चिन्यो धर्म। मेरो नाउँ फल्ना हो, मेरी आमा रामकुमारी हुन्, मेरी आमा सरस्वती हुन् भनेपछि त मेरी आमाको नाउँ पार्वती हो भनेपछि त भगवान देवादिदेव महादेवको श्रीमतीको नाम मेरी आमा त्यति पवित्र हुन् भन्ने कुरा भर्खर थाहा भयो अहिले तिमीहरूलाई?
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय प्रधानमन्त्री ओलीले हिन्दुत्व गतिविधि जुन देखाइरहेका छन्, पछिल्लो समय पशुपतिको कुरा, राम मन्दिरको कुरा र सँगसँगै महेश बस्नेतले पछिल्लो समयको अन्तर्वार्तामा पनि यो धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा पुनर्विचार गर्नुपर्छ भन्ने किसिमको जुन अभिव्यक्ति दिइरहेको अवस्थामा चाहिँ जसपामा महन्त ठाकुर पक्षहरू पनि त्यो गेरु वस्त्र लगाएर हिन्दू धर्ममाथि हिन्दुत्वको कुराहरू जसरी अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि त्यस्तै किसिमका तस्बिरहरू सामाजिक सञ्जालमा आएका छन्। यसलाई चाहिँ महत्त्वका साथ हेरिएको छ। पछिल्लो समय यो गतिविधि हिन्दू धर्मलाई लिएर चाहिँ हिन्दुत्वमाथिको जुन गतिविधि शीर्षस्थ नेताहरूले अगाडि बढाउनेले चाहिँ के सङ्केत गरिरहेको छ यसलाई?
योभन्दा ठुलो हाम्रो देशको धर्म, दर्शन, सभ्यता, संस्कृति माथिको चिरहरणको अर्को उपाय हुन सक्दैन। तपाईँ अहिले हिन्दू हुनुभयो शेरबहादुर देउवा?
जन्मजातै हिन्दू।
तपाईँ 2062-63 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? अहिले तपाईँले यो संविधान जे ल्याएँ भन्नुभएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधानको कसम खाने हो कि होइन? तपाईँ आमा मारेर, बहिनी मारेर, हेर्नुहोस् तपाईँको घरमा दुईटा छोरा छन्, एउटा धर्म परिवर्तन गरेर क्रिस्चियन भयो, अर्को हिन्दू नै छ। आमा बुढी मान्छे बेथा बिरामी लागेर मरिन्, तपाईँ बाबु कुटुक्क छेउमा बस्नु भएको छ, एउटा छोरो भन्छ आमालाई डराउनुपर्छ, अर्को छोरो भन्छ आमालाई जलाउनुपर्छ। यो व्यवस्था ल्याउने को? अहिले तपाईँले नाम लिएका सबै यी पात्र, यी पतितहरूको नाम लिने।
यिनै नेताहरू अहिले उठाइरहेका छन् ज्वलन्त विषयको रूपमा।
एकछिन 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 एकछिन। त्यसैले मैले इन्द्रेणी खबरमा यी कति पतित रहेछन् भन्ने कुरा आज तपाईँले गरेको प्रश्नबाट थाहा भएन। अनि यो संविधान मर्याएर छ कि जिउँदै रहेछ? अघि त तपाईँ भन्दै हुनुहुन्थ्यो होइन यो संविधान अब अन्त्य चाहिँ कसरी हुन्छ त, के गरेर हुन्छ? अहिले तपाईँले जे प्रश्न उठाउनुभयो यो अन्त्य हो कि होइन? त्यसकारण कति घटिया स्तरको मान्छेहरूले यो राज्य व्यवस्थाको पक्षधर रहेछन्। आज मात्रै थाहा भयो तपाईँलाई देश हिन्दू राष्ट्र, आज मात्रै तपाईँलाई थाहा भयो यो देशका 94% ओमकार पर, आज मात्रै तपाईँलाई थाहा भयो देवादिदेव महादेवको वासस्थान, शिव पार्वतीको स्थान भ्रिकुटी अथवा यो भगवान बुद्धको वासस्थान, अनि पहेँलो लुगा लाउन त्यो महन्त ठाकुर भन्ने त्यसलाई अहिले मात्रै थाहा भयो। वाह! भनेपछि अपराधको पोको भरिएछ भन्ने बुझ्नुहोस्। यिनीहरूले हिन्दू राष्ट्र र हिन्दुत्वमाथि गरेको अपराधको सजाय पाउनुपर्छ र नेपाली जनताले यो आडम्बरीलाई अहिले पहेँलो लुगा लाउने, भोलि गएर कालो लगाउने, हिजो देखा होइन कालो लगाएको, अनि अहिले पहेँलो लायो भन्दैमा पत्याउने
जनताले त फेरि पनि चुनाव आउँदैछ, भोट हाल्छन्।
हो हो हो। त्यसैले नेपाली जनतालाई भन्दैछु म, यस्ता यी पाखण्डीहरूलाई नेपाली जनताले तिरस्कार गर्नुपर्छ। यिनीहरूबाट नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता,
अनि गल्ती सच्याएर म अब फेरि पनि हिन्दू राष्ट्र ल्याउन चाहन्छु, यो 12 बुँदे जुन दिल्ली सम्झौता भयो त्यहाँ लादिएको व्यवस्था यो फेरि पुनर्विचार गर्छु भन्नु त्यो सकारात्मक होइन।
यो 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 यस्तो कुरा नगरौँ न। मैले गल्तीले आमामाथि बलात्कार गरेँ भने के हुन्छ? फिर्ता हुन्छ? तपाईँले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संवैधानिक राज संस्था, नेपाली जनताको अखण्डतामाथि हकजहानले होली वाइन खाएको कुरा तपाईँ फिर्ता गर्ने को तपाईँ? त्यो जे खानुभयो त्यो निस्किन्छ अब। यसै कारणले गर्दा अब यिनीहरूले गरेको कुराले हिजोका यिनीहरू अपराधी रहेछन् भनेर प्रमाणित भयो। मैले अपराध गरेँ, अब चाहिँ म त्यसो गर्दिनँ भने चाहिँ चोर त रहेछ नि त, बदमासी त गरेर रहेछ। त्यसकारण नेपाली जनताले यिनीहरूलाई परास्त गर्नुपर्छ, किनभने भोलि अर्को अवस्था आयो भने फेरि अर्कोतिर जान्छ।
फेरि पनि पल्टिन्छन् यिनीहरू।
किनभनेदेखि देख्यौँ नि हामीले, होइन भने तिमीलाई नेपालमा राजनीतिक परिवर्तन गर्दा नेपाली जनताको धर्म, नेपाल राष्ट्रको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, अक्षुण्णता, राष्ट्रिय झन्डा जल्दा तिमीहरू कहाँ छौ बोलेका छन्? अनि पछिल्लो पटक सी जिनपिङ नेपाल आउनुभन्दा 2-4 हप्ता अगाडि कपिलवस्तुमा भगवान बुद्धको शालिग लात्ताले हानेर तोड्ने केपी ओली र प्रचण्डका अरिङ्गालहरू यिनै होइनन्? तिनै अरिङ्गालहरूको नाम लिएको होइन अहिले तपाईँले? बल्ल चिन्यो धर्म। मेरो नाउँ फल्ना हो, मेरी आमा रामकुमारी हुन्, मेरी आमा सरस्वती हुन् भनेपछि त मेरी आमाको नाउँ पार्वती हो भनेपछि त भगवान देवादिदेव महादेवको श्रीमतीको नाम मेरी आमा त्यति पवित्र हुन् भन्ने कुरा भर्खर थाहा भयो अहिले तिमीहरूलाई। यस्ता पतितहरूले अब फेरि यो देशको राष्ट्र, राष्ट्रियता, धर्म थाम्ने, मलाई लाग्छ यो पनि पाखण्ड हो, हिपोक्रेसी। यसैले नेपाली जनताले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अखण्ड नेपालको पक्षमा
तर शीर्षस्थ दलहरू त यिनै छन्, यिनै दलहरूले चाह्यो भने मात्रै त हिन्दू राष्ट्र पुनर्स्थापना छिटो सम्भव हुने हो।
यिनीहरू कसरी शीर्षस्थ भए? दिल्लीमा 12 बुँदे समझदारी गरेर न होइन भने के कारणले शीर्षस्थ भए? अनि आज यिनै 6 जना विदेशी शक्तिको चलखेल भयो भनेका छन् भने विदेशी शक्तिको चलखेल निम्त्याउने यी 15 वर्षका अहिले जुन कथित शीर्षस्थ नेता भन्नुभएको छ ती सम्पूर्णलाई नेपाली जनताले किनारा लगायो भने जनताको अभिमत भयो भने भोलि तपाईँ शीर्षस्थ, म शीर्षस्थ, ऊ शीर्षस्थ होइन भने राष्ट्रिय झन्डा डढाउने काम गर्ने कसले? होइन भनेदेखि यो राज्य प्रणाली भर्खरै हामीले पूर्णचन्द्र थापाको कुरा गऱ्यौँ, प्रधान सेनापतिको, मुलुकको राजनीतिक अवस्थाले मुलुकको शान्ति सुरक्षा अमन चैन खलबली, सेनालाई लकिरको फकिर भन्यो कसले? अब तिनै शीर्षस्थ भन्ने फेरि जसलाई नाम लिँदा पाप लाग्नुपर्ने हो ती शीर्षस्थ कसरी भए? किनभने आफै भन्न थाले
जनतामा जुन किसिमको लहर आएको छ नि हिन्दुत्वलाई लिएर, हिन्दू राष्ट्रको विषयलाई लिएर, त्यसलाई चाहिँ आफ्नो चुनावी एजेन्डा बनाउनको लागि मात्रै यो प्रपञ्च हो भन्न खोज्नुभयो तपाईँले यी नेताहरूको?
हो। र नेपाली जनता यिनीहरूले त तपाईँ त बाँदर नचाउने मदारी हुनुहुन्छ भने त तपाईँले त कोइलालाई पनि हिरा हो, हिरालाई पनि किरा हो, कोनि के भनेर भर्सक मसँग भएको लुट्ने, आफूसँग भएको कोइला फालेर हिँड्ने कुरा गर्ने हो। त्यसै कारणले यो अपराधी र भ्रष्टाचारीहरूले कहिले के र कहिले के भनेर मुलुकको राष्ट्रियतामाथि, धर्म संस्कृतिमाथि जे गडगडी गरेका छन्, फेरि अर्को नाटक गर्दैछन्। नेपाली जनता सजग हौ, कसैलाई मत दिने कुरा होइन भने हो।
नेपाली जनतामा त्यो किसिमको चेतना विगतदेखि हेर्ने हो भने चाहिँ जस्तो एक किसिमको चुनावभन्दा अगाडि एक किसिमको लहर आउँछ, जनता चाहिँ त्यतैतर्फ आकर्षित भएको हुन्छन्। विगतमा नाकाबन्दीको समयमा पनि जुन राष्ट्रवादी छविको कारण चाहिँ ओलीको राष्ट्रवादी छविको कारण त बहुमत लगभग दिएकै हुन् जनताले।
त्यसैले नेपाली जनताले पटक पटक परीक्षण गरिसकेका यी पात्रहरूलाई अब नेपाली जनताले फेरि दोहोऱ्याएर गल्ती गर्ने छैनन्।
यी दल बाहेक अरू कसलाई दिने नेपाली जनताले मतदान?
तपाईँले भन्दैमा हुन्छ, भोलि परिस्थितिले को निस्किन्छ, को उठ्छ, को उठ्दैन, को कहाँ पुग्छ। एउटा सिपाहीमा भर्ना नभएर नबिगेको मान्छे, हिटलर मान्छे त्यत्रो संसार थर्काएर बस्यो। अनि मलाई लाग्छ अब्राहम लिङ्कनको आमा त्यो के अरे नाङ्लामा पुस्तकारी बेच्ने खालको थिइन् अरे भन्ने कुरा सुनेको। ऊ नरेन्द्र मोदी जस्ता कस्ता त्यो उनको विगत के हो, त्यो चिया चायवाला भोलि जो पनि आउन सक्छ। र तपाईँले अहिले भने जस्तो यिनै हुन् भन्ने हो भने त यिनै नै महान रहेछन् नि, किन चुनाव गर्नु पर्यो? राज्य यिनीहरूलाई दिनुहोस् न, सधैँभरिलाई सिद्धिगयो नि। होइन, त्यस्तो अवस्था होइन। र नेपाली जनताको चेतनाको स्तर परिवर्तन भयो र अब त्यो परिस्थिति हुँदैन।
अघि तपाईँले भन्नुभयो नि अब जनता चुप लाएर बस्ने होइन, सडकमा आउने। सडक मार्फत तपाईँले भनेको जुन विकल्पको उपाय, समाधानको उपाय सडक मार्फत हुन्छ कि चुनाव मार्फत हुन्छ?
चुनावमा जनमत सङ्कलन गर्नको लागि पनि त सडकै हो निर्णायक, र दुइटै कुराबाट हुन सक्छ।
त्यो छिट्टै हुँदैछ।
मलाई लाग्छ हुनुपर्छ, होइन भनेदेखि अझै हामीले अकथनीय दुःख पाउनुपर्छ। होइन अब हामी त यो रोटी र बेटीका नाउँमा कतै उपनिवेशै हुन्छौँ भन्ने कुरामा पुग्छन् नेपाली जनता त बेग्लै हो। होइन भने नेपाली जनता, तपाईँ हामी अहिले जे कुरा गरिराखेका छौँ प्रत्येक नेपाली युवालाई थाहा छ यो गतिविधि, र उनीहरू हेरेका छन् र यसको विकल्पमा नेपाली जनताको जन्म तयार छ।